राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समय अघिदेखि नै जनदबाबमूलक आन्दोलन सुरु गर्ने भनेर भनिराखेको थियो। त्यसलाई औपचारिक रूपमा ज्ञापन पत्र दिएर सुरु गर्ने जुन दिन थियो, आज हामी त्यो कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र दिएका छौँ र त्यसमा पृष्ठभूमिमा देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा उल्लेख गरेका छौँ। अब देशको स्थिति यो अवस्थामा पुग्यो कि अब यो यहीँ रहिराख्न सक्दैन। यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब पछाडि फर्कनुपर्छ भनेको होइन, अब पछाडि फर्कने पनि होइन र अब देश यहीँ पनि बसिराख्न सक्दैन। अब नवीन सम्झौता गरेर देशलाई नयाँ बाटोमा लानु पर्यो, जहाँ देशको कुनै पनि राष्ट्रिय शक्तिहरूले आफूलाई उपेक्षित गर्न महसुस गर्न नपरोस्, सबैको स्थान होस्, सबैको सहभागिता होस् र देशले नयाँ बाटो लियोस् भनेर भनेका छौँ। र त्यसका लागि हामीले 40 बुँदे माग पनि उल्लेख गरेका छौँ र त्यसमा हामीले सधैँ उठाइराखेको अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहनु पर्यो, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो, धर्मान्तरणलाई निषेध गर्नु पर्यो। त्यसै गरेर जुन अहिले जनप्रतिनिधिहरूको सङ्ख्या यति ठुलो रूपमा छ कि देशको अर्थतन्त्रले त्यसलाई धान्नै सक्दैन, त्यस कारणले जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती हुनु पर्यो र त्यो क्रममा सबभन्दा पहिले यो प्रदेश तह खारेज हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भन्ने हाम्रो सुझाव प्रस्तुत गरेका छौँ। बैंक तथा वित्तीय समस्याहरूको बारेमा सरकारको ध्यान आकर्षण गराएका छौँ। हामीले भनेका छौँ कि ब्याङ्कको ब्याज एकल अङ्कमा झार्नु पर्यो। विगतमा ब्याङ्कहरूले अनियमित ढङ्गले असुल गरेको ब्याज को बारेमा छानबिन हुनु पर्यो र त्यसको लागि उच्चस्तरीय एउटा छानबिन आयोग पनि गठन हुनु पर्यो। त्यो ब्याजको लागि मात्रै होइन, अहिले सहकारी, लघुवित्त र ब्याङ्कहरूको अथवा वित्तीय क्षेत्रमा जुन प्रकारको समस्या छ त्यसको स्थायी समाधानको लागि एउटा उच्चस्तरीय निष्पक्ष आयोग चाहिँ गठन हुनु पर्यो भनेर भनेका छौँ। भूमि सम्बन्धी समस्याहरूको बारेमा उल्लेख गरेका छौँ र समग्रमा हामीले देशका सबै समस्याहरू 40 बुँदामा केन्द्रित गरेर आफ्नो मागहरू राखेका छौँ र प्रधानमन्त्रीले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। भ्रष्टाचारका विषयमा पनि हामीले खास गरी ललिता निवास जग्गा प्रकरणको कुरा होस्, सुनकाण्डको कुरा होस्, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, वाइट बडी, अरू सबै पनि जुन जति ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् तिनीहरूको पुनः र पूर्ण छानबिनको कुरा उठाएका छौँ। छानबिन त प्रारम्भ भएका छन् तर ती पर्याप्त छैनन् र त्यसमा कारिन्दाहरू, कर्मचारीहरू परेका छन् तर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको छ। त्यस्तो अवस्था हुनु हुँदैन र अब उपरान्त मन्त्री परिषदले गर्ने निर्णयहरूलाई पनि नीतिगत निर्णयको नाममा जुन उन्मुक्ति दिँदै आइएको छ त्यसलाई पनि छानबिनको दायरामा ल्याउने व्यवस्था हुनुपर्छ जस्ता समेत विषयहरू राखेका छौँ। र फेरि पनि भन्छु, प्रधानमन्त्रीले यी सबै विषयहरूमा सकारात्मक रूपमा लिनुभएको छ। जति राजनैतिक मुद्दाहरू छन् त्यो विषयमा उहाँले सम्भावनाको विषय हो, त्यसको बारेमा मेरो कुनै टिप्पणी छैन भनेर चाहिँ भन्नुभएको छ। हामीले शान्ति क्षेत्रको प्रस्तावलाई पुनः नेपालले अगाडि बढाउनु पर्दछ भनेर भन्यौँ। म त्यसमा सकारात्मक छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको विषयमा, तर त्यो सँगसँगै यी सबैको जगमा नेपालको राजनीतिक स्थायित्व त्यो चिज पनि जरुरत छ। जबसम्म राजनीतिक प्रणालीमा सुधार हुँदैन, राजनीतिले स्थायित्व प्राप्त गर्दैन, तबसम्म यस प्रकारका समस्याहरू आइराख्ने रहेछन्। त्यस कारणले हामीले अहिले ब्याङ्क तथा वित्तीय समस्याहरू भनेको किसानका मिटर ब्याज पीडितका समस्याहरू पनि उठाएका छौँ र यसलाई सशक्त रूपमै उठाएर लैजान्छौँ नै। तर यी तात्कालिक मागहरू भए, अहिलेका लागि माग भए, तर यी यस्ता समस्याहरू भविष्यमा पनि आउन नदिनको लागि नेपालको राजनीतिक प्रणालीमै सुधार र विकास हुन जरुरी छ। त्यस कारणले हामीले राजनीतिक मुद्दाहरू पनि सदाझै राखेका छौँ, ती हाम्रा स्थायी मागहरू हुन्। तर अहिले हामीले तपाईँले भन्नुभएका मिटर ब्याज पीडितका कुरा पनि राखेका छौँ, किनभने गएको संसदमा हामीले एक मात्रै विधेयक पास गऱ्यौँ, होइन, एउटा कानुन पास गऱ्यौँ, त्यो के थियो? मिटर ब्याज पीडितसँग सम्बन्धित थियो। तर मिटर ब्याज पीडितसँग त्यति हतारसँग, त्यति जोडसँग हामीले कानुन त पास गऱ्यौँ, तर आज मिटर ब्याज पीडितहरू आज बेलुका मात्रै कैयौँ दिन लगाएर काठमाडौँ पैदल आइपुग्दैछन्।
त्यसमा मिटर ब्याज पीडितहरूको समस्या त समाधान भएन मात्रै होइन, कतिपय ठाउँमा त्यो कानुनको दुरुपयोग गरेर रिसिभी साध्ने काम चाहिँ बरु भएको छ, कति मान्छेहरूलाई फसाउने काम भएको छ। त्यस कारणले त्यो विषय पनि हामीले यसमा उल्लेख गरेका छौँ। किसानहरूले भुक्तानी नपाएका कुरा, मल कारखाना स्थापनाका कुरादेखि लिएर सबै विषयहरू हामीले 40 बुँदे मागमा उल्लेख गरेका छौँ र यसलाई हामीले सशक्त रूपमा लान्छौँ र सरकारले यसलाई मागको रूपमा मात्रै नलियोस् भन्ने कुरा पनि हामीले प्रधानमन्त्रीलाई भनेका छौँ र यहाँबाट पनि म भन्न चाहन्छु, राप्रपाले शान्तिपूर्ण ढङ्गले प्रदर्शनहरू आफ्नो अगाडि बढाउँदै लान्छ, तर त्यसलाई उपेक्षा गरियो भने त्यो कठोर बन्दै विद्रोहमासम्म पनि जान सक्छ। राप्रपाले 2072 को संविधान जारी भएपछि आफ्नो अगाडि दुईटा मध्ये एउटा बाटो रोज्नु पर्ने थियो कि यो संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने कि विद्रोहको बाटो रोज्ने। 10 वर्षीय विद्रोह अथवा द्वन्द्वले देशलाई जुन प्रकारको क्षति पुर्याएको थियो त्यसको बारेमा मैले केही भनिराख्नु पर्दैन। राप्रपाले त्यसबेला के निष्कर्ष निकाल्यो भने देशले थप द्वन्द्व बिहोर्न सक्दैन र विद्रोहको बाटो उपयुक्त हुँदैन। नेपालको संविधान 2072 को धारा 274 ले एउटा विशेष सुविधा दिएको छ, कुनै पनि राजनैतिक दललाई विचारको आधारले प्रतिबन्ध लगाउन पाइने छैन भनेको नेपालमा संवैधानिक बाटोबाट पनि वैधानिक बाटोबाट पनि राष्ट्र संस्थाको पुनर्स्थापना गर्न सकिन्छ, हिन्दू राष्ट्रको पुनर्स्थापना गर्न सकिन्छ, सङ्घीयताको खारेजी गर्न सकिन्छ अथवा हामीले खोजेको राजनीतिक मान्यता स्थापना गर्न सकिन्छ। त्यो निषेधित छैन र त्यो प्रतिबन्धित छैन भन्ने व्यवस्था भएपछि हामीले संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जानु उपयुक्त हुन्छ भन्ने बाटो अख्तियार गरेपछि हामीले यो संविधान अन्तर्गतका निर्वाचनहरूमा भाग पनि लिएका छौँ र कतिपय सन्दर्भमा सरकारमा सहभागी पनि भएका छौँ। जहाँसम्म अहिले आन्दोलनको क्रममा हामीले प्राप्त गरेको निर्वाचनको परिणामलाई के गर्छौँ भन्ने क्रममा हाम्रो पार्टीमा स्पष्ट धारणा छ। हामीले पहिलेदेखि भनिआएका छौँ, आन्दोलन अगाडि बढ्दै जाँदाखेरि हामीले राजीनामा दिएर जाँदाखेरि आन्दोलन उत्कर्षमा पुग्छ र निष्कर्षमा पुग्छ भने हामीले प्रदेश सभा मात्र होइन प्रतिनिधि सभा पनि त्यागेर जानेछौँ भनेर हामीले पहिले नै भनिसकेका छौँ।